6 महिनादेखि एक वर्षभित्र हुने भनिएको बेस्ट अफ द बेस्ट संवैधानिक व्यवस्था दिल्लीमा गृहमन्त्री अमित शाहसित बसेर भएको कुरा हो। नयाँ व्यवस्था अवश्य हुनेछ, यसको लागि नै काम भइरहेको छ। चौरास्तामा आयोजित विजय जुलुस समारोह अवधिको हर्षोल्लास अनि समर्थक एवं कार्यकर्ताहरूसितको नाचगानपछि मिडियामा बोल्दै गोजमुमो अध्यक्ष विमल गुरूङले यस आशयको दावी गरेका छन् भने हाल विभिन्न प्रकारको कथित घोटाला अनि भ्रष्टाचारले ग्रसित जीटीए सभामाथि कुनै पनि दिन ओभर रुल हुन सक्ने ठोकुवा लगाएका छन्। कुराकानी अवधि उनले प्रस्तावित वेस्ट अफ द बेस्ट संवैधानिक व्यवस्थालाई विवादित बनाउन नहुने आग्रह गरे भने चिकन नेकको महत्व अनि छिमेकी मुलुकहरूको भारत विरोधी गतिविधि र जटिल अवस्थालाई ध्यानमा राख्दै राष्ट्रिय हितमा पहाड तराई डुवर्सलाई मिलाएर अहिले यो दिशामा काम गरिरहेको जानकारी गराए।
धेरै अगाडिदेखि भन्दै आएको छु। विशेष गरी आज च्यानलद्वारा तपाईँहरूलाई यो एउटा हाम्रो विजय उत्सवमा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले जुन वक्तव्यमा राखेको थिएँ कि यो 6 महिनादेखि 1 वर्षभित्रमा बेस्ट अफ द बेस्ट संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा हुन्छ भन्ने कुरामा यो भारतका गृहमन्त्री अमित शाहज्यूसँग बसेर भएको कुरा हो। अनि उहाँले जुन प्रकारले अलरेडी सुकुनामा पनि मिटिङमा पनि भनेको, अब यहाँको संवैधानिक व्यवस्था हामी गर्छौँ भनेर त्यसको निम्ति हामी लागेका छौँ। विशेष गरी किन नयाँ एउटा चूडान्त एउटा यहाँनिर एउटा विषय हुनुपर्छ, यसको निम्ति हामी लागेका छौँ र अवश्य यो छिटोभन्दा छिटो हुन्छ।
जीटीए को खारिजको विषयमा चाहिँ
होइन, जीटीए त रहँदैन नि, जीटीए त यसमा कुनै पनि ओभररुल हुन सक्छ, बुझ्यो नि। किन जुन प्रकारले करप्सन छ, जुन प्रकारले धाँधली भएको छ, यो चिजलाई हेरेर क्लज जिटिएको क्लजमै यो छ, बुझ्यो नि। त्यो हेरेर पनि जीटीए खारिज हुन सक्छ। अनि खारिज भएपछि सरकारी कोही पनि मान्छे बसेर पनि काम गर्न सक्छ यसको टर्मसम्म।
दाजु, जुन चाहिँ तपाईँले बेस्ट अफ द बेस्ट व्यवस्था भन्नुभएको छ, त्यो त गृहमन्त्रीले पनि बङ्गालभित्रको व्यवस्था भन्नुभएको छ नि, तर अहिले त अब त रोक्ने कोही छैन नि।
तपाईँले डिस्प्युट होइन, यस्तो हो, तपाईँहरूले डिस्प्युट हुने काम गर्नु हुँदैन। हामीले जुन प्रकारले काम गर्दैछौँ पहाड तराई डुवर्सलाई लिएर बेस्ट अफ द बेस्ट संवैधानिक व्यवस्था अहिलेको घडी जुन प्रकारले नर्थ इस्टको चिकन नेकमा जुन प्रकारले सेन्सिटिभ जोन भएको छ, बङ्गलादेशको निगरानी, चाइनाको निगरानी, पाकिस्तानको निगरानी, नेपालको जुन प्रकारको एउटा अवस्था छ त्यसलाई हेरेर एकदमै जटिल स्थितिमा छ। त्यो भएको कारणले गर्दा यो जम्मै कुरो मैले भन्नु त उचित हुँदैन। सबैभन्दा पहिला हामीले नेसन हेर्नु पर्यो, राष्ट्रलाई हेर्नु पर्यो, अनि राष्ट्रलाई हेरेपछि हाम्रो राष्ट्रले दिने कुरोलाई हेर्नु पर्यो। पहिला हामी राष्ट्रलाई हेर्छौँ। अहिलेको परिस्थितिमा विश्व नै आज धेरै असुविधामा छ, अनि भारत देश त झन् असुविधामा छन् नै। अनि यो नर्थ इस्टको विषयलाई यो चुडाउने जुन षड्यन्त्र हुँदैछ, यो षड्यन्त्रमा कसैलाई एउटा सक्सेस हुन दिनु पनि भएन। त्यसले गर्दा हामी चाहन्छौँ अहिले घडी चाहिँ यो एउटा बेस्ट अफ द बेस्ट संवैधानिक व्यवस्था पहाड तराई डुवर्समा हामी गर्छौँ भनेर उहाँले भन्नुभएको छ। यो आधारमा हामी काम गर्छौँ।
अच्छा, तपाईँको जुन बयान थियो कि अनित थापा र विनय तामाङप्रति कि थुक्नेछु भन्ने र तपाईँप्रति कारवाही गरिनेछ भन्ने कुरा उठ्दैछ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरो तपाईँलाई मैले अब यो थुक्नेछु भन्ने कुरो अघि यो कुरा हिजो हामीले भन्यौँ, नभनेको कुरा होइन भन्यौँ। यो चिजलाई अब अहिले घडी हामीले यो चिजलाई टिप्पणी गर्नु चाहँदैन, त्यहीबाट अहिले टिप्पणी गर्नु चाहँदिनँ। उहाँले केस गर्नुहुन्छ गर्नुहोस्, गर्दा हुन्छ, केस गर्नुहुन्छ गर्दा हुन्छ नि, केही छैन। मलाई मैले नगर भनेको छुइनँ। उहाँहरूको लिगल इलिगल कुनै पनि गर्दा हुन्छ, तर मैले मेरो तर्फबाट म जो गर्नु छ म गर्छु भइगयो।
तपाईँले जुन चाहिँ भन्नुभयो नि, अब यो पहाडबाट जति पनि डिपार्टमेन्टहरू छ सबै सिलगढी सरेको छ, यिनीहरू सबै फर्किनुपर्छ, र त्यसको लागि कस्तो खाले प्रोसेस सुरु गर्नु?
सबै होइन, यो त सरकारसँग बस्छु नि, हाम्रो यहाँबाट लगेको डिपार्टमेन्टहरू यो हामी फेरि यहाँ ब्याक गराउन चाहन्छौँ, किनभने हामीलाई धेरै असुविस्ता भयो। यो असुविस्ता भएको कारणले गर्दा भोलि बेस्ट अफ the best संवैधानिक व्यवस्था यहाँ हुन्छ भने हामीलाई चाहिएन, चाहियो नि त। अन्त अहिलेदेखि सुरु गर्नु पर्यो, हामीले काम त गर्नु पर्यो। हामीले अलरेडी भनेको छौँ, दार्जिलिङको पुलिस विभाग, दार्जिलिङको नाम किन पुलिस नाम आफ्नै छुट्टै गरिमा बोकेको नि त, हो कि भन्नुहोस्। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हाम्रै आइसी, हाम्रै डिएसपी, हाम्रै ओसी कहाँ गयो हिजोको दिनको गरिमा, होइन? यो गरिमालाई फेरि हामी फर्काएर ल्याउन चाहन्छौँ। भनिसकेपछि यो हिजो अस्ति ट्रान्सफर भएको डिपार्टमेन्ट पोलिटिकल भिक्टिमाइज गरेको हो नि त्यो, हामीलाई सेबोटाइज गरेको। अब यसलाई फेरि पोलिटिकल हामी राम्रो बनाउँछौँ।
जस्तै मिरिक भयो, कालिम्पोङ भयो, खरसाङको जुन चाहिँ म्युनिसिपालिटीको इलेक्सन भएको छ यहाँ बिओएस, यसलाई चाहिँ कसरी हेर्नुहोस् न, कहिले इलेक्सनको के प्रति?
होइन, यो त अब यो त छिटोभन्दा छिटो यसको लागि काम हुन्छ। अनि हामी गठबन्धनकोबाट नै हामी यो काम गर्छौँ, हामी सबै पार्टी मिलेर नै लड्छौँ।
अच्छा, श्यामल सेन कमिटी तपाईँको समयमा थियो है, तर त्यो त्यतिकै सेलाएर गयो। अहिले नयाँ व्यवस्थामा के डुवर्स तराई गाभिन्छ?
हामीले श्यामल सेनको कमिटीको विषयमा उसले क्यालकाटा बसेर फिल्ड भिजिट नगरिकन, जनताको राय नबुझिकन उहाँले काम गर्यो। 5वटा मौजा दियो, हामीले डिनाइ गऱ्यौँ। हामीलाई 5वटा मौजा चाहिँदैन, हामीलाई 396 मौजा चाहिन्छ भनेर हामीले कुरा गऱ्यौँ। अगर त्यति बेला हामीले 5वटा मौजा थापेको भए आज हाम्रो भन्ने जग्गा हुन्थेन, माग्ने जग्गा हुन्थेन, अलरेडी दिए त भन्ने हुन्थ्यो। तर आज हामीले भन्ने जग्गा छ, माग्ने जग्गा छ, हामी त्यसलाई खारिज गरेको थियौँ। अब हामी 396 मौजाको लागि हामी बात गरेका छौँ। अनि पहाड तराई डुवर्सको संवैधानिक व्यवस्था त्यसै भनेको हो। त्यसले त तराई डुवर्सले जुन प्रकारको सफर गरेको छ, अब यो सफरको निम्ति अब राम्रो दिन आउँछ।
के यो सिमाना सुनकोसम्म हुनेछ?
यो सबै कुरोहरू अब आउने दिनमा वार्ता हुन्छ नि, टेबल टक हुन्छ, भइरहेछ। अनि इन्टरलोकेटरले काम गर्नुभएको छ, जति पनि यहाँको स्टेक होल्डरसँग, पार्टीको हरेक लिडर्सहरूसँग बातचित गरिसकेको छ। अनि अब यसको रिपोर्ट प्राय प्राय फाइनल भइसकेको छ, अब लास्टमा भन्छ।
जो हकर्सको पनि कुरा गर्नुभयो तपाईँले,
हकर्स त हेर्नुहोस्, हकर्सको समस्या त मैले मेरो टाइममा सबै हकर्सहरूलाई आफ्नो आफ्नो जग्गा दिएर र सुचारू रूपले चल्दै थियो त, हुँदै थियो,
बाटोमा थियो नि त, बाटोमा थियो,
जहाँ भए पनि हामीले राखेको थियौँ। तर अब कुनै पनि समाधान बिस्तारै बिस्तारै गर्नु पऱ्यो नि, उनीहरूलाई एउटा पार्टलाई यहाँ, एउटा पार्टलाई यहाँ, तर उसको घर संसार चलोस्, दोकानपाट चलोस्, त्यस्तो जग्गामा हुनु पऱ्यो नि, हो कि? अब आज हेर्नुहोस्, भानुभवनमा हालेर, भानुभवनभित्र हालेर, आज भानुभवन हाम्रो एउटा ठुलो एसेट हो, त्यहाँ हालेर हेर्नुहोस् न त उनीहरूको बिक्री हुन्छ, न त उनीहरूले सञ्चालन गर्नु सक्छ, हो कि?
बाटो त्यहीँ बनिँदैन।
यो चिजहरू सबै सर्ट आउट गर्नुपर्छ, सबै।
अहिलेघरि त उनीहरू बाटोमा आओस् भन्ने चाहनुहुन्छ तपाईँहरू।
हेर्नुहोस्, हामी बाटोमा आओस् पनि भन्न चाहँदैनौँ, उनीहरूको सुरक्षा होस्, हामी सुरक्षा दिन चाहन्छौँ, बुझ्यो नि?
नर्सेसहरूको पनि कुरा गर्नुभयो तपाईँले, नर्सिङको पनि कुरा गर्नुभयो भने हाम्रो अपराध देखिँदैन भन्नु, तर त्यो त सेन्ट्रलाइज सिस्टम भएकोले गर्दा हाम्रै नानीहरूले कम्पिटिसन गर्नु नसकेको नि।
एकदम यो त एकदमै एकदम।
र हिल्सको लागि एउटा अलग्गै कोटा त्यति बेला थिएन।
अन्त हाम्रो टाइममा त कम्पिटिसन गर्थ्यो त हौ, हाम्रो टाइममा होइन, नो नो नो, होइन होइन, यो जिटिएमा आफ्नो अधिकार क्षमता छ, आफ्नो अधिकार क्षमतामा आफूले बुलडोज गर्नु सकेन भने अरू आउँछ नि।
अहिलेको त कोटाको लागि
हामी क्षमता
जिटिएले नसकेको।
सकेन नि त, है, भएन नि त हो। त्यसले उनीहरूले ओभर रुल गर्नु सकेन नि त, नगर्दाखेरि हाम्रो छोराछोरी मऱ्यो। ओभर रुल गर्नु पऱ्यो नि त। Thank you.